नमस्कार, म निर्मला शर्मा, कार्यक्रम समकोणमा स्वागत छ। नेपालमा विवाहको लागि उमेरको हद तोकेको छ। अभिभावकको मन्जुरी भए 18 वर्ष र आफू खुसी विवाह गर्नका लागि 20 वर्ष उमेर पुग्नुपर्ने कानुनी प्रावधान छ। तर बालविवाहको क्रम रोकिएको छैन। 2068 को जनगणना अनुसार विवाहित मध्ये 11% बालबालिका 15 वर्ष मुनिकै रहेको देखाएको छ। तीमध्ये अधिकांश किशोरीहरू रहेका छन्। आजको कार्यक्रममा हामीले नेपालमा बालविवाहको अवस्था र न्यूनीकरण गर्ने उपायका विषयमा छलफल गर्छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य गौरी प्रधान, त्यसैगरी डाक्टर अरुणा उप्रेती र नेपाल प्रहरीका महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रमुख कृष्ण गौतम। र यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। छलफल सुरु गर्नु अगाडि बालविवाहको अवस्थाबारे यो एक रिपोर्ट।
सुर्खेत जरबुटाकी निर्मला रेग्मी भर्खर 15 वर्षकी थिइन्। लहै लहैमा लागेर भागी बिहे गरिन्। निर्मलाको खेल्ने हुर्कने दिन सकिएकै थिएनन्। अहिले सन्तान हुर्काउने जिम्मेवारी आएको छ। बाल्यकालमै घर व्यवहारले थिचेको छ। साथीहरू कलेज जान थालेका छन्। उनीहरूसँगै रमाइलो गर्दै कलेज जान उनलाई पनि रहर छ, तर पढाइ 4 कक्षामै रोकियो।
अनि मसँग हुने साथीहरू सबै आफ्नो आफ्नो क्लासमा मम्मी बुवासँग छन्। म यस्तो अहिले आफ्नो बुढासँग छु, दुःख पाइरहेछ।
यसैगरी जरबुटा 1 पिपिराकै धर्मकला बोहराले पनि 14 वर्षमा विवाह गरी 15 र 16 वर्षमा लगातार दुईवटा सन्तान जन्माइन्। दुई सन्तानकी आमा बोहरालाई अहिले ढाड दुख्ने व्यथा छ।
आफूले सम्हाल्न नसकिने अवस्थामा छोराछोरी जन्माइयो, अब ढाडहरू दुख्ने, हल्का हल्का पेट दुख्ने चाहिँ हुन्छ।
निर्मला र धर्मकला उदाहरण मात्रै हुन्। सुर्खेतमा धेरैको बिहे उमेर नपुगी हुने गरेको छ। जिल्लामा 42% महिला पहिलो पटक सुत्केरी हुँदा 20 वर्ष कटेका हुँदैनन्।
स्वास्थ्यको हिसाबले 20 वर्षभन्दा कम उमेरमा गर्भधारण गर्नु त्यो महिलाको स्वास्थ्यमा चाहिँ प्रत्यक्ष रूपमा हानि हुन्छ, किनभने उसको अङ्गहरू तयार भइसकेका हुँदैनन्। जुन व्यथा खप्नको लागि, जुन बच्चा हुर्काउनको लागि, त्यसैले गर्दाखेरि गर्भको जटिलता पनि यो वर्गमा बढी देखिन्छ।
विश्वमा बाल विवाहको उच्च जोखिम रहेका 10 मुलुकमध्ये नेपाल 8औं स्थानमा छ। नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2068 अनुसार 40% अर्थात् 13 लाख किशोरीको 19 वर्ष नपुग्दै विवाह हुने गरेको छ भने तीमध्ये करिब 5 लाख किशोरीहरू 19 वर्ष अगावै आमा बन्ने गरेका छन्। नेपालको कानूनले झण्डै 5 दशक अघिदेखि बाल विवाहलाई अपराध मानिसकेको छ। सन् 2002 मा भएको मुलुकी ऐनको 11औं संशोधनले नेपालमा विवाहको उमेर संरक्षणको मन्जुरी भए 18 वर्ष नभए 20 वर्ष तोकेको छ। तर कानूनले अपराध मानिसकेको बाल विवाह अझै पनि कार्यान्वयनमा हुनु दुर्भाग्य हो। कानूनी रूपमा निषेध भइसकेको प्रथा अझै किन कार्यान्वयनमा आएको छैन?
प्रत्येक नागरिकको घर दैलोमा राज्य पुग्न सकिरहेको हुँदैन, किनभने प्रत्येक नागरिकले राज्यलाई सहयोग गर्नुपर्ने पनि दायित्व हुन्छ। त्यसै हुनाले त्यस्ता घटनाहरू हुँदाखेरि एउटा जिम्मेवार नागरिक समाजको सदस्यको हैसियतले त्यस्ता कुराहरूको रिपोर्टिङ गर्ने दायित्व पनि समुदायमा हुन्छ। तर जुन कुराहरू समाजमा स्थायी एउटा चाहिँ तपाईँको चाहिँ मूल्य र मान्यता अथवा व्यवहारको रूपमा रहेको हुन्छ, त्यस्ता कुराहरूको रिपोर्टिङ नहुने रहेछ। त्यसले गर्दाखेरि पनि सरकारलाई केही समस्या परिरहेको स्थिति हो।
नीति कार्यान्वयन गर्नु सरकारको दायित्व हो। बाल विवाह पूर्ण रूपमा रोक्न सरकारको भूमिका प्रभावकारी हुनुपर्छ।
मन्त्रालयले अहिले एउटा राष्ट्रिय रणनीतिको तर्जुमा गर्दैछ बाल विवाहको विरुद्ध। सबैजसो मन्त्रालयहरू यसमा सम्बद्ध हुनुहुन्छ। एउटा स्टेरिङ कमिटी पनि बनाएको छ मन्त्रालयको नेतृत्वमा।
त्यसदेखि बाहेक टेक्निकल कमिटी पनि बनाएको छ मेरो आफ्नै नेतृत्वमा मन्त्रालयभित्रै, र हामी त्यसमा चाहिँ काम गरिरहेछौँ। अभिभावकसँग पनि अन्तर्क्रिया गर्दैछौँ, पोलिसी मेकरसँग अन्तर्क्रिया गर्दैछौँ र सम्भव भयो भने हामी माननीय सदस्यज्यूहरूसँग पनि, संसदका सदस्यहरूज्यूसँग पनि बसेर उहाँहरूको पनि फिडब्याक लिएर, पृष्ठपोषण लिएर अनि अगाडि बढ्ने, यसलाई चाहिँ अन्तिम रूप दिने प्रयत्न गरिरहेछौँ।
बालविवाहले धेरै बालबालिकाको जीवनमा दुष्प्रभाव पारेको छ। शिक्षाबाट वञ्चित हुनु त छँदैछ, स्वास्थ्य पनि जोखिममा परेको छ। खेल्ने र हुर्कने उमेरमा परिवारको बोझ, शारीरिक दुःख र मानसिक तनाव बढ्छ। बालविवाह सामाजिक कुप्रथा मात्रै होइन, कानूनी रूपमा पनि निषेधित छ। कानूनको प्रभावकारी कार्यान्वयन गरी सामाजिक चेतना जगाई बालविवाह पूर्ण उन्मूलन गर्न जरुरी भइसकेको छ।
म कार्यक्रमको सुरु गर्छु गौरी प्रधानज्यूबाट। यहाँ लामो समय बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ। यो अहिले बाल विवाहको अवस्था चाहिँ कस्तो छ नेपालमा?
हिजोको तुलना गर्ने हो भने त यो बिस्तारै न्यूनीकरणको प्रक्रियामा छ। आजभन्दा 15 वर्ष अगाडि नेपालमा हुने सम्पूर्ण विवाहको 34% चाहिँ 16 वर्षको मुनिका बालबालिकाहरूको बिचमा हुने गर्दथ्यो भने त्यो घटेर अहिले 10-12% त झऱ्यो। तर त्यसको बावजुद पनि संसारमा सबभन्दा बेसी बाल विवाह हुने देशको पङ्क्तिमा मलाई लाग्छ 8औं स्थानमा हामी छौँ। अब मुख्य कुरा के हो भने बालबालिकासँग गरिने विवाह एउटा परम्परा र संस्कारको रूपमा विगतदेखि चल्दै आयो। हिजो त्यो कुरा संस्कार थियो, तर बाल विकासको दृष्टिकोणबाट, बाल अधिकारको दृष्टिकोणबाट त्यो संस्कार होइन रहेछ, त्यो कुसंस्कार रहेछ। त्यसले बालबालिकाको हितमा भन्दा अहितमा बेसी काम गर्दछ र त्यो परिस्थिति सबभन्दा बेसी गरिब परिवारहरूमा पनि छ। आर्थिक विपन्नताको कारणबाट असाध्यै पुरातन खालको संस्कार बोकेको परिवारहरूमा पनि छ, त्यो तराईका विभिन्न जाति जनजातिमा पनि छ, हिमाल पहाडमा पनि छ। अब तथ्याङ्कको हिसाबबाट कुनै जिल्ला अगाडि कुनै जिल्ला पछाडि छ, तर त्यसको बावजुद पनि यो सबै खालको जाति जनजाति दलित समुदायहरूमा पनि विद्यमान छ। र पछिल्लो चरणमा बाल विवाहको बारेमा बाल अधिकारको सचेतना सँगसँगै हाम्रो राज्य सरकार, नागरिक समाज र आम सञ्चारको माध्यमबाट बालबालिका स्वयंले पनि यो अभियानलाई अगाडि बढाइराखेको छ। त्यो हिसाबबाट बालबालिकाको विवाहको सङ्ख्या वर्षेनी नघटेको होइन, तर त्यो चित्त बुझ्दो सन्तोष लिने ठाउँ छैन।
2068 को जनगणनामा जुन विवाहित मध्ये 11% चाहिँ 15 वर्ष मुनिका विवाह गरेको देखाएको छ, त्यसमा पनि बढी किशोरीहरू छन्।
हजुर हो, ठिक भन्नु।
कारण चाहिँ के हो?
हाम्रो सम्पूर्ण विवाहहरूमा नै पुरुषको भन्दा महिलाको उमेर अलिक फरक नै छ। अब त्यसको एउटा प्रभाव बालबालिकाहरूमा पनि परेको देखिन्छ। र दोस्रो एउटा परम्परागत कुराहरू भयो, कुसंस्कारको कुरा भयो कि छोरा आफूलाई छोरी चाहिँ पर जाने, अर्काको घरमा जाने भन्ने गलत दिमागबाट हाम्रो कुसंस्कार दिमागमा जुन घर गरेको छ, त्यसकारण छिटो उमेरमा उनीहरूलाई विवाह गर्न पायो भने आफू कथित यो हाम्रो कन्यादानको सोचहरू छ नि, त्यसबाट धर्मको नाममा, कर्मको नाममा, संस्कारको नाममा मुक्त हुन खोजेको जस्तो पनि देखियो।
म डाक्टर अरुणा उप्रेतीज्यूलाई पनि सोध्न चाहन्छु, नेपालमा कानुनले चाहिँ बालविवाहलाई बन्देज गरेको छ, यो बालविवाह चाहिँ रोकिन नसकेको हो, डाटाले चाहिँ त्यस्तो देखाइरहेको छ।
पहिलाको तुलनामा त अवश्य कम भएको छ, त्यसमा शङ्कै छैन। मेरो आमाको विवाह 10 वर्षको उमेरमा भएको थियो, मेरो 26 वर्षमा भयो, मेरो छोरीहरूको 25-26 वर्ष भइसक्यो, अहिलेसम्म भएको छैन। त्यो एउटा पक्ष भयो। तर अर्को पक्ष के छ भने एकातिर आमा बुवाहरूले गर्ने जुन त्यो संस्कारगत गर्ने विवाहहरूमा कमी भए पनि नि अहिले गाउँघरमा चाहिँ के देखिन्छ भने 14-15 वर्षका किशोरीहरू 15-16 वर्षका किशोरहरूसँग प्रेम गरेर विवाह गरेर जाने जुन बढ्दो एउटा अवस्था छ नि, त्यो पनि एउटा डरलाग्दो अवस्था छ। अनि हामीहरू स्वास्थ्य कर्मीहरूले सानो उमेरमा विवाह गर्नु हुँदैन भन्ने मुख्य कारणहरूमध्ये शरीर नै बलियो भएको हुँदैन, त्यो बेलामा राखेको यौन सम्पर्कले त्यो बेलामा गर्भ अवस्थामा किशोरीलाई एकदम धेरै समस्या पर्छ, उनको जिउ ज्यानमै खतरा पर्छ। आफै भागेर बिहा
यो समस्या चाहिँ आफै विवाह गर्नेमा छ कि जबरजस्ती बालविवाह गराउने परिवारमा छ?
दुइटै छ, दुइटैमा छ।
बढी परिवार त्यो
यो दलित जुन ठाउँमा गरिब छन् होइन, अब दाइजोको प्रथाहरूले गर्दाखेरि सामाजिक रूपमा कुसंस्कार भएको हुनाले आमा बुवाहरूलाई पर्ने एउटा कारणले गर्दाखेरि आमा बुवाहरूले जबरजस्ती गरिदिने त्यो एउटा छ भने अर्कोतिर स्कुल पढ्न जाने किशोर किशोरीहरूले सँगै पढ्ने अथवा आफूभन्दा एक दुई कक्षा माथिको किशोरसँग किशोरीहरूले विवाह गरेर ल प्रेम गर्यो, अनि प्रेम गरेपछि अब के गर्ने त भन्दाखेरि विवाह गरेपछि अनि सबै समस्या समाधान हुन्छ भनेर भागेर जाने प्रवृत्ति पनि त्यस्तो। तर त्यसले गर्दाखेरि यसको मारमा चाहिँ पर्ने जहिले पनि किशोरीहरू हुन्छन्।
म नेपाल प्रहरी कृष्ण गौतमजीलाई सोध्न चाहन्छु, कानुनले चाहिँ बालविवाहलाई दण्डनीय बनाएको छ होइन, मानेको पनि छ, यो एउटा चाहिँ अपराधको रूपमा पनि मानेको छ बालविवाह गर्नु चाहिँ गराउनु। तर 17 वर्ष यता जम्मा 76वटा केस चाहिँ नेपाल प्रहरीमा नेपालभरिमा उजुरीमा आएको रहेछ, कि यो किन कम आएको?
वास्तवमा किशोर अवस्थामा उमेर नपुग्दै कानुनले विवाह गरेकोमा त्यो विवाह गर्ने गराउने बाबु आमा र समाजमा त्यसमा संलग्न हुने सबै पीडकका रूपमा देखिन्छन् र पीडित पनि तिनीहरू नै हुन्, पीडित पनि स्वयं हुन् र त्यो घटना कानुनले वर्जित गरेको घटना घटेको सन्दर्भमा मात्रै कुरा गर्यो भने पीडक पनि हुन्। यहाँनिर अब छोरीले मानिलिउँ मलाई चाहिँ विवाह गराइदियो भनेर उजुर गर्ने अवस्थामा पीडक को को रहने भए आफ्नै बाबुआमा, आफ्नो हुनेवाला श्रीमान, सासू ससुरा पीडक हुने भए कुनै महिला किशोरी उजुर गर्न गएको अवस्थामा र यो अवस्थाले उनीहरूलाई चाहिँ नि पछि हट्न चाहिँ बाध्य बनाउँदो रहेछ। र प्रहरीमा उजुरी दर्ता भनेको पीडित पक्षले पुलिसलाई खबर गरिसकेपछि त्यो कानुनको दायराभित्र अनुसन्धान गर्नका लागि पुलिस जहिले पनि तयार रहन्छ, तर त्यो उजुरीको रूपमा आएर स्थापित हुनुपर्छ। र कतिपय आएको
यो बदर गर्नेसम्मको अधिकार त दिएको छ नि,
बदर भनेको अदालत पुगिसकेको अवस्था हो, प्रहरीले बदर गर्ने होइन।
होइन?
र प्रहरी कहाँ आउने भनेकै रिपोर्टिङको सन्दर्भमा आउनु पर्यो, तर उनीहरू रिपोर्टिङ गर्न नै आउँदैनन्।
हजुर,
उनीहरूमा त्यो हिचकिचाहट छ। हिचकिचाहट किन छ भने यदि यसमा कानुनत परिभाषा गर्ने हो भने पीडित जो जति छन् तिनीहरू नै पीडकको रूपमा उपस्थित हुनुपर्ने हुन्छ। विवाह गरिदिने छोरी केटीका बाबुआमा अथवा केटाका बाबुआमा समेत यसका चाहिँ कानुनका दोषीका भागीदार रहन्छन्। यस्तो अवस्थामा रिपोर्ट चाहिँ नि अलिकति डेटोरिएट भएको अवस्था हुनसक्छ। जबसम्म प्रहरीमा आउँछ, प्रहरीले निष्पक्षतापूर्ण तरिकाले यस्तो बाल विवाह जस्तो जघन्य अपराधमा यसलाई कारबाहीमा ल्याउँछ। अब यहाँनिर दुईटा सिचुएसन
यो प्रहरीमा उजुरी नै आउनुपर्छ कि यहाँहरू मुखदर्शक भएरै बस्नुहुन्छ कि यदि बालविवाह भएको भन्ने थाहा भयो भने यहाँहरू पनि त्यहाँ हस्तक्षेप गर्छ?
होइन, अब प्रहरीको इन्टरभेन्सनको चाहिँ कुरा गर्दाखेरि प्रहरीका उजुरी आउनुपर्छ, आउनै पर्छ। प्रहरीले कसैको घर परिवारमा गएर खोतल्ने कुरा त आउँदैन।
यसै विषयसँग सरोकार राख्ने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामीसँग गीता सिगदेलजी हुनुहुन्छ, जो चाहिँ 14 वर्षको उमेरमा विवाह गर्नुभयो होइन?
मैले 14 वर्षमा बिहा भएर 16 वर्षमा बच्चा पनि भयो। मेरो घर परिवारबाट घृणित भएर पनि म रहनु पर्यो होइन।
घृणित भन्नुभयो नि, यो के
घृणित भन्न खोजेको बुवा मम्मीले पनि 2-4 वर्ष छोरीलाई पढाउँछु, केही न केही छोरीले पनि गर्छिन् भनेर सोच उहाँहरूले गर्नुभएको भए छोरीको भविष्य अलि माथि पुग्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यहाँबाट मैले पनि यस्तै दुःख भोग्न पर्ने थिएन होला, श्रीमानको घृणा भोग्न पर्ने थिएन होला। सानो उमेरमा बिहा भएर श्रीमानलाई पनि न पछि चाहना भएर बिहा गर्नुभयो न के गर्नुभयो, मेरो श्रीमानले पछि बिहा गर्नुभएको छ। अब किन बिहा गर्नुभयो, तर मैले उहाँले बिहा गर्नुभयो भनेर मैले चाहिँ गरेको छैन। म चाहिँ आफ्नो बच्चा सम्हालेर बसिरहेको छु।
यहाँले भन्नुभयो श्रीमानसँग यहाँसँगै बस्नु भएको छैन, यहाँसँग छुट्टिएर उहाँले अर्को विवाह पनि गर्नुभयो, अथवा यहाँले भन्नुभयो मैले बच्चा सानै उमेरमा पाएँ। यो सबै कुरा यहाँको विवाह सानो उमेरमा भएकै कारणले भएको हो भन्ने यहाँलाई लाग्छ?
मलाई मेरो विवाह सानो उमेरमा भएर नै मैले यस्तो दुःख भोग्न परेको हो, सानो उमेरमा बच्चा पाएर बस्न परेको हो। अब मैले केही गर्न सकिनँ, म माथि माथि जान्थेँ, म पनि छोरी भएर जन्मेर म पनि केही गर्थेँ होला होइन।
छिटो विवाह गर्ने र गराउनेहरूलाई यहाँ के सुझाव दिनुहुन्छ अहिले?
अब जतिसम्म गर्नुभयो गर्नुभयो, अब चाहिँ कानुनले कडाभन्दा कडा सजाय दियोस् र कसैको पनि चाँडो विवाह नहोस् भन्ने मेरो चाहना।
हस्, यहाँलाई धन्यवाद। हामीसँग पार्वती कार्कीजी हुनुहुन्छ। यहाँलाई पनि गीताजीको जस्तै छ कि अथवा यहाँ छिटो विवाह गरेर खुसी हुनुहुन्छ?
15 वर्षको उमेरमा बिहा भएको हो, माघी बिहा भएको हो। र मेरो रहर नहुँदा नहुँदै पनि हामी पाँच दिदीबहिनीको जेठी छोरी, पहिला जेठीको बिहा गरौँ अनि माइली, यस्तै हुँदा हुँदै अब सरले भने जस्तै आर्थिक स्थिति अलिकति कमजोर भएको कारणले पनि हो कि जस्तो लाग्छ। चाँडै बिहा गरेर अब पठाउन पायो भने त व्यवहार पनि छिनिँदै जाने। अब त्यस्तै कारणले होला चाँडै बिहा भएको।
यहाँलाई केही अप्ठ्यारो केही महसुस भएको छ अहिले?
अब जति अप्ठ्यारो पर्नु पहिल्यै भोगिसकेँ मैले।
कस्तो खालको अप्ठ्यारो?
कम उमेरमा बिहा चाहिँ नगरिदिनु होला, किनकि एकदमै गाह्रो हुँदो रहेछ। जुन सोच्न सक्ने शक्तिको पनि विकास नहुने, र एक त अब गल्ती कुन अब जुन सही कुन छुट्याउनै नसक्ने उमेर, जुन 14-15 वर्षको उमेर भएको हुँदा जुन साथीभाइसँग खेल्दै हिँड्ने, हाँस्दै हिँड्ने, अब जुन घरमा गएपछि त्यो गर्न नपाइने होइन। अब गाली गर्ने, गाली गर्दाखेरि पनि अब छिनमा रुने होइन, त्यस्तो अब हुने। अब कहिले त पिटाइ पनि खाइन्थ्यो अब गल्ती भएपछि। त्यो भोगाइ चाहिँ मैले खाएको छु पहिला।
हस्, धन्यवाद। गौरी प्रधानज्यू, यो धेरै दुईजना महिला, उहाँहरू त केही प्रतिनिधि पात्र मात्रै हुन् जो चाहिँ काठमाडौँ नजिक उहाँ थानकोटको हुनुहुन्छ। यहाँ चाहिँ एउटा मानवाधिकार कर्मी, त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगमा यहाँ बसिसक्नु भएको व्यक्ति, राष्ट्रिय मानवाधिकार आयोगको दृष्टिकोणबाट नेपालमा कहिले पनि यो मुद्दा चाहिँ मानवाधिकारको हनन भयो भनेर किन उठ्न सकेन?
प्राथमिकताको चरणमा तलमाथि भएको हुन सक्दछ, किनभने हाम्रो देशमा सशस्त्र द्वन्द्व भयो, दसौँ हजार मान्छेहरू मारिए, हजारौँ मान्छेहरू बलपूर्वक बेपत्तामा परे, यातनामा परे। अब देश नै अप्ठ्यारोको डिलमा परिराखेको अवस्था भएकोले धेरैजसो उजुरीहरू पनि दसौँ हजार उजुरीहरूमा पनि उहाँ एसपी साहबले पनि भनिसक्नु भएको छ कि उजुरीहरू कम आउने कुराहरू त हुन्थ्यो, तर राष्ट्रिय मानव अधिकार आयोग चाहिँ उजुरीको पछाडि लागिराख्नु पर्दैन।
हो हो,
ऊ आफैमा स्वविवेकको अधिकारकोबाट त्यो उजुरीहरू आफैले ग्रहण पनि गर्न सक्दछ। त्यो हिसाबबाट राष्ट्रिय मानव अधिकार आयोगले बाल अधिकार सम्बन्धीको कामलाई पनि प्राथमिकताको चरणमा राख्यो, बाल अधिकार डेस्कहरू बनाए र यो बाल विवाह सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि यो जिल्ला जिल्लामा क्षेत्रको तहमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर पनि अगाडि बढेको उदाहरणहरू छ। तर पनि म तपाईँले भन्नुभएको कुरा राष्ट्रिय मानव अधिकार आयोगले त्यो महसुस गर्नुपर्दछ कि प्राथमिकताको चरणमा यति धेरै बालबालिकाहरू 10-12% भए पनि सम्पूर्ण विवाहको त्यो प्रतिशतका बालबालिकाहरू प्रभावित छन्, पीडित छन् भने अबको प्राथमिकताको चरणमा कि हिजोको घटनाहरूकै सधैँभरि पछि लागिराख्नुपर्छ भन्ने पनि छैन। त्यो एउटा हिसाबबाट टुङ्गो लाग्दै पनि छ, अर्को आयोगहरू पनि बन्दैछ भने राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग जस्तो मानव अधिकारसँग सम्बन्धित आयोगहरूले, अब हाम्रो देशमा बाल अधिकार सम्बन्धी छुट्टै आयोग पनि छैन, त्यो हिसाबबाट पनि राष्ट्रिय मानव अधिकार आयोगले त्यो प्राथमिकताको चरणमा फेरबदल गरेर यसलाई सामाजिक चेतनाको हिसाबबाट, रोकथाममूलक गतिविधिको हिसाबबाट, सहकार्यको हिसाबबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
म डाक्टर अरुणा उप्रेतीलाई सोध्छु, यो डब्लुएचओको एउटा अध्ययनले चाहिँ प्रत्येक दिन चाहिँ 25,000 बालबालिका चाहिँ 15 वर्ष मुनि विवाह हुँदो रहेछ, जसमा चाहिँ साउथ एसियामा बढी हुँदो रहेछ। यसमा चाहिँ यो स्वास्थ्यको हिसाबले कति यो संवेदनशील विषय हो? यो
एकदमै संवेदनशील विषय हो। उहाँ दुईजना बहिनीहरूले आफ्नो कथा भन्दाखेरि जब भनिराख्नु भएको थियो, म चाहिँ कर्णाली अथवा अछामका ती किशोरीहरूको बारेमा सोचिरहेको थिएँ जो चाहिँ विवाह गरेपछि, गर्भवती भएपछि बाँच्नु नै भएन। विवाह गरिसकेपछि 14 वर्षमा विवाह गरेपछि 15 वर्षमा आमा बन्दाखेरि मर्ने कतिपय किशोरीहरूको व्यथा कथा सुनेका छौँ। अथवा मरिनाले पनि आमा बनेपछि कलिलो शरीरमा नराम्रो असर परेर पाठेघर खस्नेदेखि लिएर फिस्टुला अर्थात् त्यो लगातार पिसाब बगिरहने समस्या परेर परिवार र समाजबाट अपहेलित भएर बसेका पनि थुप्रै महिलाहरू छन्। त्यसै कारणले र यो त्यो डब्लुएचओको जुन तथ्याङ्कहरू छ त्यो सायद तथ्याङ्कहरू कतिपय बाहिर आएका तथ्याङ्कहरूभन्दा भित्र नआएका तथ्याङ्कहरू पनि कति छन्। किनभने हामीहरूको प्रहरीहरू कहाँ गएर उजुरी गर्ने चलन छैन, प्रहरीहरूले प्रहरीहरूको प्रोएक्टिभ भएर जाने ठाउँहरू पनि छैन, होइन। अनि दलित समुदायमा देखेँ मैले सबभन्दा बढी समस्या देखेको चाहिँ यो दलित समुदायमा कर्णालीको मुगु कालीकोटहरूमा, जहाँ चाहिँ कतिपय अवस्थामा गएर कि महिलाहरूसँग कुराकानी गर्दाखेरि कति वर्ष मैले उहाँहरूसँग कुराकानी गर्दाखेरि मैले 50-55 वर्ष भएको महिला लाग्ने जस्तो महिला भर्खर 30 वर्ष चाहिँ देखिनुभयो कि। अनि कारण बुझ्दै जाँदाखेरि त उहाँहरू 14 वर्षमा विवाह भएर 30 वर्षको उमेरसम्ममा त 10जना जति सन्तान जन्माएर 7जना मरेर 3जना बाँकी भएका थुप्रै कथाहरू छन्। भनेपछि त्यो जुन उहाँले भोग्नुपर्ने शारीरिक पीडा त छँदैछ, हरेक बच्चाको मृत्युपछि भोग्नुपर्ने त्यो मानसिक पीडा जुन छ, अनि त्यसपछि समाजबाट यो चाहिँ एकदम यसको बच्चाहरू मर्छन् त्यसैले यो चाहिँ अलक्षिणी हो भनेर समाजले उनलाई गर्ने व्यवहार, अनि त्यसपछि त्यो लगातार शरीरबाट पिसाब चुहिरहँदाखेरि उनले चाहिँ भोग्नुपर्ने पीडा, त्यसको त्यो स्वास्थ्य कर्मीहरू कहाँ गएर भन्न पनि नसक्ने अवस्था, यो सबै अवस्था हेरेपछि त बाल विवाह त एउटा जघन्य अपराध नै मान्छु मैले। प्रहरीहरूले उजुर नपरे पनि प्रोएक्टिभ भएर त काम गर्नुपर्ने हो। समाजले प्रोएक्टिभ भएर काम नगर्ने हो भने यस्तो किसिमको समस्याहरू, बालविवाहहरू र थुप्रै किशोरीहरू मरिरहनु पर्ने अवस्था चाहिँ अझै पनि हुनेछ हाम्रो समाजमा।
डाक्टर अरुणा उप्रेतीले भनेको जस्तै हो, नेपाल प्रहरी प्रोएक्टिभ हुन नसकेको।
प्रोएक्टिभ हुनु पर्यो भन्ने सन्दर्भमा अहिले नेपाल प्रहरीले 2052 सालमा पाइलट प्रोजेक्टको रूपमा महिला तथा बालबालिका सेवा केन्द्र स्थापना गरेको थियो। त्यो अहिले निर्देशनालयका रूपमा चाहिँ परिणत भइसकेको छ र देशभर 240वटा महिला तथा बालबालिका सेवा केन्द्रहरू क्रियाशील छन्। र हालै मात्र 3 दिन पहिला मात्र हामीले क्षेत्रीय सम्मेलनका माध्यमबाट जिल्ला प्रहरी प्रमुख र बालबालिका सेवा केन्द्रमा क्रियाशील हुने प्रहरी कर्मचारीहरूलाई यी विषयवस्तुहरूमा विशेष ध्यानाकर्षण गराएका छौँ। विशेष रूपमा हामी छलफलको विषयवस्तु यसमा बनाएका थियौँ र निश्चित रूपमा यी विषयवस्तुहरू त्यहाँ उठेका थिए। यसलाई कसरी सम्बोधन गर्ने र यसलाई चाहिँ प्रोएक्टिभ रूपमा लिनका लागि गाउँ गाउँमा यी किशोर किशोरीहरूलाई यो क्षतिपूर्ण छ, यसले क्षति निम्ताउँछ भन्ने कुरा उनीहरूलाई जानकारी गराउने सम्बन्धमा प्रहरीले आउटरिच प्रोग्रामहरू तय गरेको छ र आफ्नो केन्द्रीय नीतिमा पनि राखेको छ र नागरिक प्रहरी हातेमालो कार्यक्रम जस्ता विविध घरदैलो कार्यक्रमहरू पनि यसले चाहिँ आगामी दिनहरूमा लागू गर्नेछ।
यो म डाक्टर अरुणा उप्रेतीजीलाई, यहाँ त धेरै जिल्लामा हिँड्नु भएको छ, आजभोलि त त्यो ढड्डा नै पल्टाउनु पर्दैन होइन उमेर थाहा पाउनलाई।
र
एउटा विवाह मण्डपमा जाने बित्तिकै थाहा हुन्छ कि त्यहाँ बालिकाको अथवा बालबालिका विवाह भएको भन्ने कुरा।
हजुर, त्यो बालिका छिन् भन्ने थाहा हुन्छ र प्रहरीहरूको प्रोएक्टिभ नभएको कुराहरू बल्ल अब अहिले बिस्तारै बिस्तारै प्रहरीहरूमा अहिले यो चेतना आइरहेछ, तर प्रहरीहरू प्रोएक्टिभ नभएको कुराहरू चाहिँ धेरै ठाउँमा थाहा भएको छ मलाई।
हजुर,
कैलालीमा किशोर किशोरीहरू विवाह गरेर भाग्दाखेरि उनीहरूले प्रहरीहरू कहाँ ल्याएपछि प्रहरीहरूले भनेको जवाफ चाहिँ के हो भने, यी दुइटैजना आफै बिहा गरेर भागेका छन् भने त हामी के गर्न सक्छौँ र भनेर दुइटैजनालाई कसैलाई पनि केही पनि सामान्य रूपमा कसले भगाएको, के गरेको, किन भएको भन्ने जुन एउटा छलफल हुन्छ नि, त्यो समेत पनि प्रहरीले नगरेर, वास्ता नगरेर मान्छेहरूलाई फर्काइदिएको थुप्रै केसहरू छन्। त्यसै कारणले गर्दाखेरि अहिले वास्तवमा यति किन उजुरी प्रहरी कहाँ आउँदैन भनेर भन्ने जुन प्रश्न छ नि, प्रहरीहरू कहाँ गएर के चाहिँ हुन्छ र भन्ने अझै पनि मानिसहरूमा मानसिकता छ। दलित परिवारहरूमा चाहिँ कहाँ के भइरहेछ भन्ने तराईका विभिन्न ठाउँहरूमा प्रहरीहरूलाई थाहा हुन्छ, कसको कहाँ कुन बेला के विवाह, त्यो गाउँघरमा कहाँ कहाँ के भइरहेछ भन्ने थाहा नहुने त कुरै भएन। 12 वर्षको किशोरी बालिका र 14-15 वर्षको किशोरको विवाह भएको कुरा पत्रिकामा आउँछ, फोटो समेत छापेर आउँछ, प्रहरीलाई थाहा नहोला भनेर भन्न सकिन्छ र। त्यसै कारणले गर्दाखेरि उहाँहरूले काम सुरुवात त गर्नुभएको होला, तर अझै पनि त्यो जिल्ला जिल्लामा जाने प्रहरीहरूलाई चाहिँ यो सामाजिक यो रूपमा यो अपराध हो भन्ने कुराहरू कि चाहिँ थाहा नभएको अथवा थाहा भएर पनि वास्ता नगरेको पर्याप्त केसहरू चाहिँ हामीसँग थुप्रै मात्रामा छन्।
प्रहरीले कुनै केसहरूमा त राम्रो काम पनि गरेको छ। भर्खरै मात्रै सङ्खुवासभामा 15 वर्षको उमेरमा विवाह गर्न लागि एकजना किशोरीले उजुरी गरिन् र नेपाल प्रहरीले त्यसलाई हस्तक्षेप पनि गर्यो। यहाँहरूले बाल विवाहलाई चाहिँ अपराध हो भनेर स्वीकार गर्न नसकेको अवस्थाले यो अवस्था आएको हो।
नेपाल प्रहरी नेपालको कानुनको कार्यान्वयन गराउने प्रमुख निकाय हो। नेपाल प्रहरीले कानुन बनिसकेपछि त्यसको बारेमा अनभिज्ञता राख्नु, त्यसको बारेमा अनिच्छा व्यक्त गर्नु र त्यसबाट चाहिँ नि पीडितहरूलाई असहयोग गर्नुपर्ने कुनै कारण छैन। प्रहरी यस्ता काम कारबाहीमा पीडकहरूलाई कारबाही गराएर पीडितलाई चाहिँ नि उनीहरूको राज्यले दिने सुविधा र राज्यले दिने न्याय दिलाउन जहिले पनि उन्मुख रहन्छ र यसैबाट स्याबासी लिन चाहन्छ। यसमा पुलिसको रिलेक्टेन्सी हुनुपर्ने कुनै पनि कारण छैन। जसरी डाक्टर साहबले भने जस्तो पुलिसलाई जानकारी हुनुपर्ने हो भन्ने अनुमान निश्चित रूपमा उहाँले प्रहरीप्रतिको विश्वास व्यक्त गर्नुभयो जस्तो मलाई लाग्छ। तर प्रहरी कहाँ उजुरी आउनुपर्ने अथवा जानकारी हुनुपर्ने विभिन्न स्रोतबाट प्रहरीलाई जानकारी हुनु त पर्छ। अब कुरा रह्यो, अब यसमा यो क्रस कटिङ इस्यु पनि हो। कानुन बनाउने, कानुन बनाइसकेपछि प्रहरीको टाउकामा फालिदिएर त्यो प्रहरीले नै गर्ने उसकै जिम्मेवारी हो भनेर हामी मुक्त हुन सक्दैनौँ। म एउटा उदाहरण दिन चाहन्छु। नेपालमा जन्म मृत्यु दर्ता, विवाह दर्ताको अहिले कति वर्ष भयो?
यसको चाहिँ व्यवस्थापन भएको। वास्तवमा बालविवाहलाई सूचनामा ल्याउने सूचकका रूपमा काम गर्ने एउटा निकाय यो पनि हो र यसले कति क्रियाशीलतापूर्वक काम गरेको छ, जो गाउँ गाउँमा छ, जो 4000 गाउँको हरेक वडामा छ, कसरी भएको छ यो कुराहरू त्यो उनीहरूको नलेजमा आउँदैन। प्रहरीको जानकारी दिने यस्तो भयो ल हामी कहाँ आयो तपाईँलाई खबर पठाउँछु भन्ने कुरा अहिलेसम्म हामीले कतैबाट पाएको छैन। र बालविवाह अत्यन्त एउटा चाहिँ यसले समाजलाई क्षति पुर्याउँछ भन्ने कुरा जबसम्म हामी जानकारी दिन सक्दैनौँ, उनीहरूलाई जिम्मेवार बनाउन सक्दैनौँ, तब यी 54%, 52% 18 वर्ष मुनि विवाहित हुने जुन किशोर किशोरीहरू छन् उनीहरूलाई जानकारी दिन सक्दैनौँ। म कारवाहीको चाहिँ डन्डी समातेर डन्डाले म यसलाई चाहिँ नियन्त्रण गर्छु भन्ने यदि राज्यले सोच्छ भने त्यो चाहिँ त्यति फलदायी होला जस्तो मलाई लाग्दैन।
हामीसँग सन्तराम डङ्गोलजी हुनुहुन्छ। सन्तरामजी, यहाँ बाल अधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएको छ। यो बाल विवाह बढेको हो, यहाँहरूको अध्ययनले के देखाइरहेछ?
पहिलाको कम्पेरिजनमा चाहिँ अहिले बिस्तारै चाहिँ घट्दो क्रममा त देखिन्छ, तर जति अपेक्षा गरेको त्यतिसम्म चाहिँ हामीले न्यूनीकरण नभएको चाहिँ अवस्था पाएका छौँ।
त्यो कारण चाहिँ के हो?
यसका प्रमुख कारणहरू अनगिन्ती कारणहरू छन् भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसमध्येमा चाहिँ मेजर कारणहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा प्रमुख कारण चाहिँ अशिक्षा नै हो। स्टडीहरू चाहिँ हेर्ने हो भने जुन परिवार शिक्षित छन्, जुन परिवारका बालबालिकाहरू किशोर किशोरीहरू शिक्षित छन्, त्यहाँ चाहिँ बाल विवाह कम मात्र भएको चाहिँ हामीले पाउँछौँ भने त्यसै गरी अर्को कारण चाहिँ हामीले गरिबीलाई पनि लिन सक्छौँ। र त्यसै गरी चाहिँ अर्को कुरा भनेको मलाई लाग्छ अहिलेको यो टेक्नोलोजीको जमानामा चाहिँ बाल विवाहको अर्को एउटा प्रमुख कारण चाहिँ यो मोबाइल, त्यसपछि चाहिँ फेसबुकको भन्ने कुरा पनि आएको छ कि निरन्तर रूपमा चाहिँ उनीहरूसँग सम्पर्कमा रहन्छन्, कम्युनिकेट गर्छन्, जसको कारणले चाहिँ त्यो एक किसिमको भनौँ न मायाप्रति बस्न जान्छ र त्यसपछि चाहिँ यो भाग्ने अवस्था पनि देखिन आएको त्यो स्टडीले पनि बताएको छ।
सन्तरामजी, यहाँले जुन भन्नुभयो नि अहिलेको न्यू टेक्नोलोजी इन्टरनेटले पनि बाल विवाहलाई प्रोत्साहन गरेको छ, तर विभिन्न अध्ययन र अनुसन्धानले चाहिँ त्यो एक्सेसमा भएको भन्दा पनि बढी चाहिँ जुन एक्सेसमा छैनन्, जसले चाहिँ विवाह भन्ने कुरा थाहा नै छैन, त्यस्ता बढी चाहिँ विवाह भएको पाइन्छ।
हजुर,
यहाँहरूले विवाह बदर भएको घटना अथवा उजुरीहरू यहाँहरूले पाउनुभएको छ, यहाँहरूको रेकर्डमा छ यो?
बदरी भएको उजुरी परिसकेपछि त्यसलाई चाहिँ बदरी भएको सम्मको केस चाहिँ सुन्न पाएको छैन।
हामीसँग जितबहादुर बलामीजी हुनुहुन्छ। कुनै समय बाल विवाहको एकदमै धेरै काठमाडौँबाट नजिक कागते गाउँका गाविसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
कागती गाउँ
त्यहाँ अहिले बाल विवाहको अवस्था के छ?
नुवाकोट जिल्लाको त्यो ओखरपौवा गाविसमा त्यत्रो सुरुले 21औँ शताब्दीसम्म बालविवाह हुँदा आजसम्म राज्य पक्षले हेर्ने दृष्टिकोण पटक्कै छैन, यति नजिकको हुँदा। प्रष्ट रूपमा फेरि पनि भन्नुपर्दा समस्या के रह्यो भने गरिबी र शिक्षा हो। शिक्षालाई तपाईँको चेतनामूलक शिक्षालाई अघि बढाउन नसकेको एउटा कारण भयो। दोस्रो कारण भनेको गरिब हो।
त्यहाँको अवस्था अलिकति राखिदिनुहोस् न।
अब
तपाईँहरू पहिला त एकदमै धेरै बालविवाह हुने गाविस पर्थ्यो, जुन चाहिँ धेरै मिडियामा पनि आउँथ्यो, तर अहिले कम भएको छ।
हजुर हजुर,
यहाँहरूले यसलाई कसरी परिवर्तन गर्न सफल हुनुभयो? अरूलाई पनि यहाँहरूको कामले चाहिँ सहयोग पुग्छ नि।
म 2054 सालमा त्यो गाविसमा गाविस अध्यक्ष भइसकेपछि मैले दुईवटा सोच अपनाएँ। एउटा सोच मेरो पुलिस प्रशासन लाएर चाहिँ बालविवाह अन्त्य गर्ने, दोस्रो सोच मेरो रह्यो यो चेतनामूलक। त्यहाँ चाहिँ तपाईँको 3टा वडा थियो कागती गाउँ भन्ने ठाउँमा, 7, 8, 9 कागती गाउँको चाहिँ मैले एउटा सभा गरेँ। पहिला जनताहरूलाई चाहिँ सुझाव दिएँ, यसो नगरौँ यता पनि उति भनेर मैले उहाँहरूलाई चाहिँ पहिलो सूचना दिएँ वडा सभा गरेर।
चेतनाले अलिकति भए पनि कम भएको हो यहाँको अनुभवमा।
चेतना हो, प्रष्ट रूपमा भन्दा चेतना हो। यो चेतनालाई नेपालको अरू जिल्ला, अरू गाविस, अरू जिल्लाहरूमा पनि यसलाई न्यूनीकरण गर्नको लागि राज्य र एनजिओहरूले हेर्ने दृष्टिकोण के, गाउँ गाउँमा टोल टोलमा प्रौढ शिक्षा यताउति के गरेर सकिन्छ, सक्ने कुरा हो। यसरी जाँदा चाहिँ यसलाई रोकथाम गर्न सक्छ जस्तो मलाई लाग्छ।
यहाँले अघि भन्नुभयो नि म प्रहरी कहाँ नि गएँ नि, केही सहयोग पाउनुभयो?
म गएन, जाँदै गएँ। त्यतातिर गयो भने त त्यतिखेर त्यस्तो ठाउँमा चाहिँ जहाँ 5000 बलामीहरू छन्, सिधै 5000 बलामीलाई थुनेर एकैचोटि पुलिस कहाँ लगेर थुनेर गर्दा त मलाई के हुन्थ्यो त्यसपछि, त्यो केही होला, त्यो झन् बर्बादी होला भनेर चाहिँ मैले चाहिँ त्यतिखेर उसमा त्यतातिर लागेन। मैले चाहिँ भनौँ ढिला होस्, 2-4 वर्ष लाग्यो मलाई, लाग्यो तपाईँको लगभग 8-10 वर्ष। कुन मिडियामा जाने, कहिले के कार्यक्रम, कहिले के टोल, कहिले के टोल, फोटो खिच्नै नदिने ठाउँ, फोटो खिच्न हिँड्दा मिडियालाई लिएर फोटो खिच्दै हिँड्दा मलाई सबै त्यहाँको आफ्नै दाजुभाइले ल हेर यसले फोटो बेचेर खान्छ भन्छ। अहिले चाहिँ यो उल्टो भएको छ, यति चाहिँ मलाई विश्वास छ। त्यहीँको केटाकेटी युवा युवतीहरूले चाहिँ यो दाइले ल्याएको प्रस्ताव एकदम ठिक छ, यो वास्तवमा बालविवाह भनेको अन्याय रहेछ, यो हामीलाई घातक छ, अन्याय छ भन्ने कुरा अहिले चाहिँ खुल्छ।
अहिले रोकियो भनेपछि यहाँले ठुलो सङ्घर्ष गर्नुभयो।
ठ्याक्कै रोकियो। अहिले चाहिँ सङ्घर्ष 8-10 वर्षै लाग्यो।
हस्, एकजना बहिनी हुनुहुन्छ, उहाँले प्रश्न सोध्न चाहनुहुन्छ।
म तुलसी थापा, म बाँकेबाट आएको, नेपालगञ्ज। हाम्रो अहिले भर्खरै गठन भएको समग्र राष्ट्रिय किशोरी सञ्जाल नेपाल बनाएको छ होइन, सिबिनको सहयोगमा, म त्यसको अध्यक्ष। हाम्रो बाँकेमा अनि हाम्रो यो जो समग्र राष्ट्रिय किशोरी सञ्जाल छ त्यसका सदस्यहरूले आफ्नो बालविवाह आफै खुद रोक्नु भएको छ।
यहाँहरूले भनिदिनुहोस् न, कसरी आफै रोक्नु भएको छ त्यो अभियान चाहिँ, को अभियान कसरी सुरु गर्नुभयो राखिदिनुहोस् न।
हामीलाई सुरुमा शिक्षाको अवसर दिइयो होइन, हामी अलिअलि जान्ने भयौँ अनि क्लबहरूमा लागेर अनि हामी पहिला आफूले केही आफूलाई थाहा भएको कुराहरू चाहिँ हामीले अभिभावकसँग सेयर गर्ने मौका पायौँ। अब बालमैत्री वातावरण नै छैन भने अभिभावकसँग सेयर पनि कसरी गर्ने? यदि त्यहाँ छोरीलाई दबाबमा राख्या हुन्थ्यो त्यो साथीलाई भनेपछि उहाँले नाइ म अहिले बिहा गर्दिनँ, अहिले गऱ्यो भने यस्तो हुन्छ, मलाई यत्तिकै पढाउनुहोस् न, म यति गर्छु कि भनेर त्यसरी आवाज राख्ने खालको वातावरण नै हुन्थेन भने त उहाँको विवाह हुन्थ्यो नि। अनि हामीले पनि नेपालगञ्जमा मण्डपमै गएर पनि हाम्रो क्लबले भिसिपिसीको र त्यहाँको आइएनजिओहरूको सहयोगमा चाहिँ विवाह रोकेका छौँ होइन। मेन जरो भनेको बालविवाह हो। अशिक्षाको कारणले, गरिबीको कारणले भन्ने पनि त्यति मात्रै होइन, अनि किशोरहरू सचेत नभएर भन्ने मात्रै पनि होइन। तपाईँहरू किशोरलाई पनि सँगसँगै लग्नुहोस् न, किन हामीलाई मात्रै कमजोरी देखाउनुहुन्छ? किशोरले पनि विवाह गरिदिनु हुन्न है भनेर अलिकति फोकस गरेर लाग्दिनुहोस् न। किशोरले नलगाए किशोरी कसरी जान्छ?
म भानुप्रकाश ढकाल, म ज्योतिष हेर्छु, चिन्ह बनाउँछु। मैले के भन्छु भने कोही पनि 20 वर्ष मुनि विवाहको लागि जुराउन आउँछन्, हेराउन आउँछन्, कृपया अहिले बिहे नगर्नुहोस्। यो सामाजिक पक्ष छन्। ग्रहहरूलाई तपाईँहरूलाई यो उमेर पुगिसकेपछि तपाईँलाई राम्रो सपोर्ट हुने अवस्था आउँछ र तपाईँको जीवन सफल हुन्छ, तपाईँको छोराछोरीको अवस्था सहज हुन्छ, विवाहको लागि योग्य हुन्छ भनेर हामीले एडभोकेसी गर्न सक्नु पर्यो।
यहाँ चाहिँ ज्योतिष पनि हुनुहुन्छ होइन?
हजुर,
कतिपय गाउँघरमा अहिले पनि सहरमा पनि एउटा छोराछोरीको विवाह गर्नु अगाडि ज्योतिष कहाँ दिन हेराउन त जान्छ नि, त्यति बेला यहाँहरूले यो उमेरको हदबन्दी त यहाँहरूले लगाउनु नि होइन, समय मात्रै यहाँहरूले हेराउनुहुन्छ।
होइन, 20 वर्ष मुनिको कसैको विवाहको दिन जुराउन आउनुहुन्छ भने कृपया मसँग नजुराउनुहोस्। किन भन्छु भनेदेखि के भन्छ, कन्या च मानान्विता भन्छ। कन्यालाई चाहिँ अरूलाई सम्मान गर्न सक्ने उमेर हुनु पर्यो, अरूबाट पनि सम्मान पाउने उमेर हुनु पर्यो, अनि मात्रै विवाह योग्य हुन्छ है त।
हस्
कन्या च मानान्विता भन्ने शब्द व्याख्या गर्छ ज्योतिष शास्त्रले। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
म परवेज आलम अन्सारी, बारा जिल्ला। तराईको तपाईँको डोम र अन्य चमार दुसाध जाति जुन अलि तल्लो लेभलका जाति भनेर मानिन्छन्, ती जातिहरूमा जति छिटो बिहे गरियो त्यति नै मान सम्मान पाउने एउटा संस्कार, कुसंस्कार रहेछ। यदि बिहेमा ढिलो भयो भने यो चाहिँ दुवाह रहेछ, सेकेन्डचोटि बिहे हुँदैछ भन्ने एउटा नेगेटिभ म्यासेज सोसाइटीमा जान्छ र बिहे नहुने खालका समस्याहरू देखिन्छ। यो मुलुकमा बालविवाह हुनुको कारण अशिक्षा छ, बेरोजगारी छ, गरिबी छ, कुसंस्कार छ, कुसंस्कृति छ। भनेपछि आखिर यसलाई समाधान गर्ने कसले? एउटा मानव अधिकार आयोगको जिम्मेवार व्यक्ति भएर काम गर्नुभएका गौरी प्रधान सरले यसलाई वाच गर्ने कि नगर्ने?
हजुर, पछाडि आमाले केही बोल्न खोजिराख्नु भएको छ?
यिनीहरूको उमेर पुगेपछि बिहा होस्। हामी त मेरो त 11 वर्षमा बिहे भएको, मलाई थाहा छैन बिहाको थाहा छैन, कस्तो भयो के भयो। एउटा पिठ्यौँमा बोकेर हिँड्थेँ उति बेला, पिठ्यौँबाट बोकेर हिँडेर यसो घुमाएको चाहिँ थाहा छ, अरू थाहा छैन। गाली पनि पाइयो होला, कुटाइ पनि पाइयो होला। नजानेपछि काम जानिएन, गर्न जानिएन, सानै हुन्थ्यो, पानी बोकेर हिँड्दा पनि लडिन्थ्यो। त्यस्तो बेलामा बिहा भएको थियो।
नमस्कार, म मन्जु विक। मेरो प्रश्न चाहिँ डाक्टर अरुण उप्रेतीज्यूलाई छ। अघि तपाईँले भन्नुभयो नि बालविवाह हुनुको कारण चाहिँ एउटा किशोर किशोरी प्रेम गरेर पनि हुन्छ भन्नुभयो, तर किशोरीको घरमा पनि अनुकूल वातावरण छैन कि उसलाई दबाब पो परिरहेको छ कि त त हाम्रो बोझ होस्, अथवा उसको आमा बुवा नभएर अरूसँग बसेको छ कि त त खालि बोझ होस् भन्ने उसलाई त्यस्तो शोषण पो भइरहेको छ कि त्यस कारणले नि म त योबाट छुटकारा हुन चाहन्छु, अब म त के गर्ने सहारा कोही छैन, अब विवाहै गर्छु भन्ने नि जान सक्छ। त्यसो 100% स्योर हुँदैन कि किशोर किशोरी प्रेम गरेर नि बालविवाह हुन्छ भन्ने।
नमस्कार, म दामोदर कार्की। मेरो प्रश्न चाहिँ यता सरलाई छ। अब जति पनि अहिले यो बालविवाह भइरहेको छ, पहिला हेर्दा र अहिले हेर्दामा चाहिँ धेरै फरक आएको छ। पहिला चाहिँ नि घरबाट चाहिँ जबरजस्ती बाबुआमाले चाहिँ बिहे गर्नेछ अनि अहिले चाहिँ नि जुन भाइ बहिनीहरू चाहिँ बिहे गर्छन् त्यो चाहिँ आफ्नै उसले बिहे गरिरहेका छन्, आफ्नो इच्छाले बिहे गरिरहेका छन्। अहिले चाहिँ के भइरहेको छ भने बाबुआमा उजुरी गर्न आउँछन् र त्यो बेला चाहिँ तपाईँहरूले किन फेरि छुट्याउन सक्नुहुन्न कि त्यो भाइ बहिनीहरू छन् अहिले बिहे नगरिदिनु भनेर तपाईँले उ गर्न सक्नुहुन्न कि जब ऊ भाइ बहिनीहरूलाई पाएपछि चाहिँ फेरि अब अदालतमा लगेर कानुनी विवाह गरिदिनुहुन्छ? मेरो प्रश्न चाहिँ यो छ।
नमस्कार, म चञ्चला पतवा, मोरङको टाँडीबाट आएको। हिजो अस्ति भर्खरै पनि मैले एउटा चाहिँ किशोरी बहिनी जो ऊ चाहिँ विवाहभन्दा अगाडि नै यौन सम्बन्ध भएर प्रेग्नेन्ट हुनुभयो र हामीसँग कुरा आयो। अनि हामी प्रहरी चौकी जाँदाखेरि, अस्थायी प्रहरी चौकी जाँदाखेरि केटा फरार भयो। अनि अस्थायी प्रहरी चौकी जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने आफ्नो चाहिँ मुद्दा होइन यो, तपाईँहरूको मुद्दा हो, तपाईँहरू लड्नुहोस्, हामी सहयोग गर्छौँ। यो के हो त?
मेरो नाम किरण थापा, म बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपालको महासचिव। मलाई के लाग्छ भने नीति छ, कार्यान्वयन छैन। सरकारी निकायहरूको प्राथमिकतामा चाहिँ बालविवाह परेको छैन। एसएफसाको कुरा गर्दा चाहिँ यो दोषारोपण गर्ने कुरा होइन, पुलिसले मात्र सक्दैन भन्ने कुरा एउटा कुरा भयो। अर्को कुरा चाहिँ उजुरी नआएसम्म हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा पनि अर्को आयो। त्यसकारण हामी मुख दर्शक भएर हेर्ने कि अथवा कानुनलाई आत्मसात गर्दै हामी कार्यान्वयनतर्फ जाने भन्ने कुरा हो।
बालविवाह हुनुको पछाडि सबैभन्दा ठुलो कारण चाहिँ एउटा रेप पनि हो, जसमा चाहिँ सबैभन्दा पाको पुरुषहरूको चाहिँ ठुलो हात हुन्छ। किन भन्दा म चाहिँ थानकोट गाविस वडा नम्बर 2 मा बस्छु। त्यहाँ चाहिँ हाम्रो अहिलेसम्म लगभग 5 जनाको रेप भएको छ बालबालिकाको। त्यो बालिकालाई चाहिँ जब रेप भइसक्छ त्यसपछि चाहिँ उसको बाबा आमामा चाहिँ के चाहिँ इफेक्ट पर्दो रहेछ भने अब यस्तो छोरी घरमा राख्यो भने त हाम्रो इज्जतमा दाग लाग्छ। त्यो भएको कारणले गर्दा सबैभन्दा अब होइन 16 वर्षै नपुगिकन होइन लगभग 12 वर्षको केटीलाई पनि 24-25 वर्षको पुरुषसँग बिहे गरेर पठाएको घटनाहरू हामीले तत्कालै पनि देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यस्तो अवस्थामा प्रहरी प्रशासनले किन मौन बस्छ होइन? मौन बस्नको पछाडिका कारणहरू के हुन्?
गौरी प्रधानज्यू, यहाँ धेरै प्रश्न चाहिँ तिनैजनालाई आइराखेको छन्। बढीमा 3 वर्षसम्म बढीमा, त्यो पनि विभिन्न उमेर समूहको हदलाई चाहिँ त्यहाँ लिएको छ, कारबाहीको कुरा गर्दाखेरि अथवा कानुनी रूपमा चाहिँ दण्डनीय बनाएको छ। यो पर्याप्त छ अहिलेको यो कानुन चाहिँ?
अब हामीले व्यापक रूपमा छलफल बहस गरिसक्यौँ, प्रश्न पनि आइसक्यो कि बालविवाह एउटा बाल अधिकारको उल्लङ्घन हो, यो अपराध हो र यो कुसंस्कार लगायत अशिक्षा सबै कारणहरूबाट यो हुन पुगेको छ। यो एकअर्कालाई दोषारोपण गरेर समस्या समाधान हुँदैन। यो सामाजिक समस्या हो, यो देशको समस्या हो, यो एउटा बालक या बालिकालाई मात्र होइन, एउटा समुदायलाई मात्र होइन, एउटा परिवारलाई मात्र होइन, सिङ्गो देशलाई नै यसलाई नोक्सानी पुर्याइरहेको छ भन्ने कुरा। एउटा सकारात्मकतिर जान पनि म अनुरोध गर्दछु। आजभन्दा 10-15 वर्ष अगाडि 100वटा बिहामा 34वटा विवाह बालबालिकासँग हुन्छ भने आज त्यो 12वटामा झरेको छ भने त्यो उपलब्धि होइन हो। यी 12जना 100जनामा 12जना बालबालिकाहरू यत्रो परिवर्तन पश्चात, यत्रो जागरण, यत्रो ऐन कानुन सबै ल्याइसके पछाडि पनि किन पीडित छन्, किन भुक्तभोगी भइरहेछन् र यसको कारण पक्षमा हामी जान जरुरी छ। जस्तो 100जना बालबालिकाहरू एक कक्षामा भर्ना हुन्छन् भने तिनीहरू 10 कक्षामा पुग्दाखेरि 55जना बाँकी हुन्छन् र त्यो 55जना मध्ये अधिकांश बालविवाहको कारणबाट पनि त्यहाँबाट झरेका हुन्छन् र बालिकाहरूको सन्दर्भमा त तिनीहरूलाई त्यहाँबाट झिकेकै हुन्छन्, होइन? त्यो परिस्थिति भइसके पछाडि अब हामीले अब प्रत्यक्ष रूपमा सबभन्दा पहिले प्रहरी कहाँ जान्छ यो, तर यो प्रहरीसँग मात्र सम्बन्धित कुराहरू होइन, यो उजुरीसँग मात्र सम्बन्धित कुराहरू होइन। यो जागरणै नभएको कारणबाट के थियो भने बालविवाह गर्दा पो छोराछोरीलाई राम्रो हुन्छ भन्ने लागेको सोचमा होइन, उसलाई उसको सोचमा त्यो छ, बालविवाह गर्यो, छिटो विवाह गर्यो भने घरमा राम्रो हुन्छ, छोरीलाई राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ भन्ने उसको जो कुसंस्कारको सोच बसिरहेछ त्यसलाई रूपान्तरण गर्नको निम्ति त एकजना साथीले पनि भन्नुभयो यो एउटा संस्थाले गरेर हुने कुरा होइन, होइन? र अघि राष्ट्रिय मानव अधिकार यो प्राथमिकता नपरेको भनेको कुराहरू होइन, यो ग्रामीण तहमै त्यहाँ को को छ त? राष्ट्रिय मानव अधिकार आयोग ग्रामीण तहमा छैन, राष्ट्रिय महिला आयोग ग्रामीण तहमा छैन, राष्ट्रिय दलित आयोग ग्रामीण तहमा छैन। ग्रामीण तहमा हाम्रो को छ? नेपाल प्रहरी छ, गाविस छ, नेपाल सरकारका विभिन्न सेवा प्रदायी संस्थाहरू छ, जनप्रतिनिधिहरू छ, शिक्षकहरू छ।
नागरिक समाजका सदस्यहरू छन्, हाम्रा बालबालिका र बाल क्लबहरू छन्, बालबालिकासँग काम गर्ने साथीहरू छन्। यसमा हामी सबैको जिम्मेवारी हो। एक एकजनाले त्यो कुरालाई महसुस गरेर समाजमा परिवर्तन गर्न खोज्ने प्रक्रिया हो नि यो त। तर हाम्रो देशले बाल विवाहलाई कहिलेसम्म निमित्त बनाउने र राज्यको ध्यान त्यहाँभित्र अझै अहिलेसम्म भएको अवस्थाभन्दा पनि त्यसलाई अग्रगतिमा जानु पर्यो, संस्थागत गर्नु पर्यो र उनीहरूको निम्ति भोलि भन्न पाइन्न।
प्रहरीलाई पनि धेरै प्रश्न उठेको छ, तलबाट आएको प्रश्नलाई पनि सम्बोधन गर्दै अन्त्यमा रोकथाम गर्नलाई कसले के गर्नुपर्छ? अब
सबभन्दा पहिला एउटा प्रश्न आएको थियो, प्रहरीहरूमा आएको उजुरी दर्ता भएन भन्ने विषयवस्तु अत्यन्त गम्भीर हो र त्यस्तो कुरा रह्यो भनेपछि बालिकाका सम्बन्धमा आउने उजुरीले अत्यन्त गम्भीर चाहिँ महत्त्व राख्दछ। त्यसको उजुरी एउटा अस्थायी प्रहरी चौकीले नलिएपछि त्यसलाई आजभोलिको टेलिफोनको अथवा अन्य कुनै सञ्चार माध्यमबाट अन्य निकायहरू, त्यस कार्यालयको प्रहरी प्रमुख हुन सक्नुहुन्छ, त्यस जिल्लाको त्यहाँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, त्यहाँ अन्य सरोकार राख्ने निकायहरू हुन्छन् अथवा प्रहरी प्रधान कार्यालय, क्षेत्रीय अञ्चल प्रहरी कार्यालयहरू छन्। त्यहाँ कुनै पनि तरिकाले मौखिक रूपमा यहाँहरूले चाहिँ नि उजुरी गरिदिनु भयो भनेपछि अब आउँदा दिनहरूमा त्यस्ता घटनाहरू दोहोरिने छैनन् र ती कसुरदार जुन जसले चाहिँ व्यवस्था गरेको छ ती प्रहरीहरू कारबाहीमा पर्नेछन्। पहिलो प्रश्न। दोस्रो प्रश्न, बालबालिकाको या किशोरावस्थामा हुने बिहालाई रोक्नका लागि प्रहरीले आफ्नो तर्फबाट के गरेको छ भन्ने प्रश्न अत्यन्त यसले चाहिँ वजन राख्दछ। वास्तवमा स्थानीय स्तरमा अन्य निकायहरू जस्तै प्रहरीहरू पनि नागरिकहरूसँग हातेमालो गरेर यस्ता कुकृत्यहरूको, यस्ता कुसंस्कारहरूको रोक्नका लागि अत्यन्त गम्भीर भएर अहोरात्र खट्न तयार छ। यसले आफ्ना आउटरिच प्रोग्रामहरू बनाएको छ। यही भनेको थिएँ मैले सुरुमा मेरो प्रस्तुतिकरणमा, नागरिकसँग प्रहरी अथवा चाहिँ नागरिक र प्रहरीको बिचमा हातेमालो कार्यक्रम, विभिन्न कार्यक्रमहरूका माध्यमबाट हामी गएका छौँ। यसका लागि चाहिँ यहाँहरूलाई त्यहाँ आफ्नो रहेको स्थानमा पनि खोइ भनेर प्रश्न गर्न म अनुरोध गर्छु। निश्चित रूपमा त्यहाँ कार्यक्रमहरू छन्, नभएको खण्डमा हामीले प्रेरित पनि गर्नुपर्नेछ। हामी सबै जिम्मेवार हौँ, तर प्रहरीको उपस्थिति छ।
अन्त्यमा डाक्टर अरुणा उप्रेतीज्यू, यहाँलाई पनि धेरै प्रश्न आएको छ, यो रोकथाम गर्न के गर्नुपर्छ?
रोकथाम गर्न त सकिन्छ, पहिलाको भन्दा केही रोकथाम भएको पनि भएको छ। यो बहिनीले हाम्रो प्रश्न गरेकी थिइन्, यो किशोर किशोरीहरूको घरमा समस्या परेपछि उनले चाहिँ विवाह गर्छिन् भनेर। काहीँ काहीँ त्यो पनि हो, तर धेरै जसो मैले देखेको ठाउँहरूमा चाहिँ किशोर किशोरीहरूको आपसमा जुन आकर्षण हुन्छ नि, त्यो आकर्षणलाई चाहिँ प्रेम ठानेर उनीहरूले विवाह गर्छन् र त्यो चाहिँ एउटा अपराध होइन कि त्यो गल्ती हो। उनीहरूले त्यो देखेको हुँदैन कि भविष्यमा के हुन्छ भनेर, र त्यो चाहिँ एउटा एकदमै स्पष्ट रूपमा मार्गदर्शनको अभाव हो। घरबाट पनि मार्गदर्शनको अभाव हो, स्कुलबाट पनि मार्गदर्शनको अभाव हो। तर कतिपय अवस्थामा हामीहरूले कानुनले चाहिँ रोक्न सक्छ है। आजभन्दा 100 वर्ष 150 वर्ष अगाडि भएको सती प्रथा त कानुनले नै रोक्यो, त्यसलाई जागरणले मात्रै रोकेन, त्यसलाई कानुनले रोक्यो भने यो पनि त्यस्ता किसिमका गल्ती गरेका अथवा त्यस्ता किसिमका अपराध गरेका आमा बुवाहरूलाई चाहिँ कुनै न किसिमको दण्ड सजाय दियो भने अर्कोचोटिदेखि मानिसहरू चाहिँ अलिक तर्सिन्छन्। त्यसै कारणले गर्दाखेरि एउटा त जागरण छँदैछ, तर सँगसँगै कानुनले पनि एकदमै ठुलो रोल खेल्न सक्छ। अनि अर्को चाहिँ यसमा स्वास्थ्य कर्मीहरूले धेरै ठुलो भूमिका खेल्न सक्छन्, किनभने किशोरीहरूको जब विवाह भइसक्छ अनि किशोरीहरू सबभन्दा बढी मर्कामा पर्ने किशोरीहरू हुन्छन्, उनीहरूलाई पाठेघरको मुखको क्यान्सर हुनसक्छ सानो उमेरमा यौन सम्पर्क राखेपछि, विवाह भइसकेपछि गर्भावस्थामा मर्नुपर्ने अवस्था हुनसक्छ। त्यसै कारणले गर्दाखेरि स्वास्थ्यकर्मी, प्रहरी, कानुन, शिक्षक, आमाबाउ सबैजनाको एक दायित्व छ। यो सबैजनाले सँगै मिलेर काम गर्ने हो भने सायद आजको 10 वर्षपछि हामीहरूले यस्ता किसिमका समस्याहरूमा छलफल गर्नुपर्ने छैन।
मेरो एउटा कुरा छ, देशमा कानुन छ, यो काम चाहिँ नि कसुरको काम हो, यो चाहिँ नि दण्डनीय छ भन्ने कुरा नै जानकारी छैन समाजमा। त्यो कुराको जानकारी दिनु नै एउटा रिपोर्टिङको आधार हो। त्यसकारण जागरणमा हामी सबै लागौँ, म यति नै भन्न चाहन्छु।
हस्, आजको कार्यक्रममा हामीले नेपालमा बालविवाहको अवस्था र यसको न्यूनीकरणका उपायका बारेमा छलफल गऱ्यौँ। छलफलका लागि हामीसँग हुनुहुन्थ्यो मानवाधिकार कर्मी गौरी प्रधान, डाक्टर अरुणा उप्रेती र नेपाल प्रहरीको तर्फबाट कृष्ण गौतमजी। त्यसै गरी आजको यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। यहाँहरू सबैजनालाई म कार्यक्रममा धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको कार्यक्रममा हामीले नेपालमा बालविवाहको अवस्था र नियन्त्रण गर्ने प्रयासका विषयमा छलफल गऱ्यौँ। कार्यक्रमबारे हामीलाई स्क्रिनमा देखिएको इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।